अमेरिकामा कलाकार सागर लम्सालमाथि बलात्कारको गम्भीर आरोप, पीडित युवतीले सामाजिक सञ्जालमा खोलिने सबै दर्दनाक वास्तविकता। धनुषामा 40,000 घुससहित सशस्त्र प्रहरी निरीक्षक वकिल अधिकारी रंगे हात पक्राउ परेपछि अख्तियारको टोलीले लियो नियन्त्रण। हनी ट्र्यापमा पारेर करोडौं रकम असुल्ने टिकटकर तुलसा अधिकारी सहित 10 जना विरुद्ध अदालतमा गम्भीर मुद्दा दर्ता। चिकित्सा ऐन मिचेर गरिएको गैरकानूनी निर्णय तत्काल फिर्ता लिन डाक्टर गोविन्द केसीको सरकारलाई कडा चेतावनी। प्रतिनिधि सभा रासोपाको दबदबा, मूलप्रसाद अर्याल निर्विरोध सभामुख, विपक्षी दलहरू किन भए यति धेरै शान्त। नवनियुक्त गृहमन्त्री सुदन गुरुङको एक सातामै एक्सन, पूर्व प्रधानमन्त्री ओलीसहित 7 जना उच्च पदस्थ व्यक्तिहरू समातिए। न्याय पाउने पहिलो हक शहीदका आमाहरूको हो भन्दै रवि लामिछानेले सरकारलाई गराए महत्वपूर्ण जिम्मेवारीको विशेष स्मरण। गृहमन्त्री सुदन गुरुङको कार्यकक्षमै सुतेको तस्बिर भाइरल भएपछि सामाजिक सञ्जालमा छायो निकै ठूलो चर्चा र बहस। सम्पत्ति विवरण सार्वजनिक गर्ने आफ्नै चुनावी वाचा कार्यान्वयन गर्न रासोपालाई दबाव, मन्त्री र सांसदहरूको सम्पत्ति छानबिन आफ्नै प्रधानमन्त्रीबाट सुरु गर्न हर्क साङपाङको कडा माग। जेनजी आन्दोलन दमन प्रकरणमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग अस्पतालमै लियो 35 बुँदे बयान, बल प्रयोगको निर्णय जिल्ला तहकै हुने भन्दै उनले गरे आफ्नो बचाउ। नेतृत्व विवाद र अन्यलबीच ईश्वर पोखरेलको गर्जन, षड्यन्त्रपूर्ण हमलाको मुकाबिला गर्दै एमाले धुलो टकटकाउँदै उठ्न सक्छ। संवैधानिक इजलासको काम कारबाहीमा पारदर्शिता ल्याउन छुट्टै वेब पोर्टलको सुरुवात। निर्वाचन सम्बन्धी विवादहरू अबदेखि प्राथमिकताका साथ छिटो फैसला हुने। विभेद र लाञ्छनाका बीच 34,000 बढी HIV संक्रमितको जीवन कष्टकर, कानुन अभाव, ART सेवा लिए पनि समाजमा स्थापित हुन निकै सकस। परराष्ट्र मन्त्री शिशिर खनालद्वारा मनमैजु मन्दिरमा सामान्य नागरिक झैं लाइनमा उभिएर विशेष श्रद्धापूर्वक भव्य पूजा अर्चना सम्पन्न। वैदेशिक रोजगार विभागद्वारा टोकन प्रणाली खारेज गरी एकै दिनमा श्रम स्वीकृति दिने ऐतिहासिक व्यवस्थाको औपचारिक सुरुवात। कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलको विवादित अभिव्यक्तिले नेकपा एमाले भित्र तीव्र मतभेद सिर्जना भएपछि आकस्मिक सचिवालय बैठक जारी। नेकपा एमालेका युवा पुस्ताद्वारा रचनात्मक शैलीमा नेतृत्व हस्तान्तरणको माग गर्दै नेताहरूलाई फूल दिएर विशेष दबाव सिर्जना। सरकारी विज्ञापन निजी सञ्चार माध्यमलाई नदिने सरकारको निर्णयप्रति चलचित्र पत्रकार संघ नेपालद्वारा गम्भीर आपत्तिसहित तत्काल सच्याउन माग। शैक्षिक सत्र सुरु भएपछि मात्र विद्यार्थी भर्ना लिन सर्वोच्च अदालतद्वारा ऐतिहासिक अन्तरिम आदेश जारी गर्दै अग्रिम भर्ना रोक्न निर्देशन। गायिका एलिना चौहानद्वारा हिंसा र बलात्कार विरुद्ध आवाज उठाउन साहस चाहिने भन्दै सामाजिक सञ्जाल मार्फत समाजको सोचमाथि कडा प्रहार। रासोपा सांसद अमरेश कुमार सिंहद्वारा सरकारको कार्य सम्पादन सूक्ष्म रूपमा 3 महिना हेर्न सञ्चारकर्मीहरूलाई विशेष आग्रहसहित भ्रष्टाचार विरुद्ध कडा प्रतिबद्धता। नेपाली बजारमा यो साता सुनको मूल्यमा 13,000 रुपियाँको उच्च वृद्धि हुँदै प्रतितोला 2,94,000 पुग्यो। नयाँ सरकार गठनपछि शेयर बजारमा तीव्र उतार चढावका बीच नेप्से परिसूचक 168 अङ्कले घट्दा लगानीकर्ताले गुमाए 3 खर्ब। विराटनगरमा चैत 28 देखि 38औं विराट गोल्ड कप फुटबल प्रतियोगिता सुरु हुने र भारतसहित 8 टोलीको सहभागिता रहने। नेपाली क्लाइम्बिङ टोली एसियाली खेलकुद छनौट र विश्व च्याम्पियनसिपमा भाग लिन आइतबार चीनतर्फ प्रस्थान गर्दै। होर्मुज जलमार्गमा अन्तर्राष्ट्रिय सैन्य बल तैनाथी गर्ने तयारीप्रति इरानद्वारा संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदलाई कडा चेतावनी। र आजका लागि अन्तिम सामग्री रहनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा सेना प्रमुख र महान्यायाधिवक्ता सहित उच्च अधिकारीहरूलाई पदमुक्त गरी प्रशासनमा व्यापक र अप्रत्याशित फेरबदल। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। चर्चित कलाकार सागर लम्साल बलेमाथि अमेरिकामा बसोबास गर्ने एक युवतीले बलात्कारको गम्भीर आरोप लगाएकी छिन्। सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै ती युवतीले एक वर्ष अघि लम्साल अमेरिका आएका बेला अपार्टमेन्ट हेर्ने बहानामा आफूमाथि उक्त जघन्य अपराध गरेको दावी गरेकी छिन्। 10 वर्षदेखि दाजु मान्दै आएको व्यक्तिबाटै विश्वासघात भएको उल्लेख गर्दै उनले आफूलाई जिउँदो लास महसुस गरिरहेको बताएकी छिन्। घटनापछि परिवार टुट्ने डरले सुरुमा मौन बसेको भए पनि अहिले हिम्मत जुटाएर आवाज उठाएको उनले प्रश्न पारेकी छिन्। सानैदेखि डिप्रेसनको शिकार भएकी ती युवतीले आफूले न्याय पाउने आशा नगरे पनि भविष्यमा अरू कसैले यस्तो नियति भोग्न नपरोस् र दोषीले कर्मको फल पाओस् भन्ने कामना गरेकी छिन्। यो विषयले सामाजिक सञ्जालमा निकै चर्चा पाएको छ। यद्यपि यस घटनाका सम्बन्धमा कलाकार सागर लम्सालको तर्फबाट हालसम्म कुनै पनि आधिकारिक प्रतिक्रिया वा स्पष्टीकरण सार्वजनिक भएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय बर्दिवासको टोलीले धनुषाको लालगढबाट एकजना सशस्त्र प्रहरी निरीक्षकलाई घुस रकमसहित पक्राउ गरेको छ। शुक्रबार बिहान मिथिला नगरपालिकाको लालगढ स्थित एक होटलबाट प्रहरी निरीक्षक वकिल अधिकारीलाई 40,000 रुपियाँ घुस लिइरहेको अवस्थामा नियन्त्रणमा लिएको हो। सूचना अधिकारी प्रकाश खरेलका अनुसार कमला ढल्केबर बागमती सडक निर्माण खण्डमा माटो तथा ग्राभेल फिलिङ कार्यमा प्रयोग हुने सवारी साधनका धनीबाट अधिकारीले उक्त रकम असुल गरेका हुन्। सवारी साधन सञ्चालनमा अनावश्यक अवरोध सिर्जना गर्ने र रकम माग गर्ने गरेको उजुरीका साथमा अख्तियारले उनीमाथि विशेष निगरानी बढाएको थियो। सोही क्रममा उनी घुससहित रंगीहात फेला परेका हुन्। पक्राउ परेका प्रहरी निरीक्षक अधिकारीलाई थप अनुसन्धानका लागि हिरासतमा लिएको छ। यस घटनाको विस्तृत विवरण र कानुनी प्रक्रियाबारे जानकारी दिन अख्तियारले प्रेस विज्ञप्ति जारी गर्ने तयारी गरिरहेको छ। यो खबरले सुरक्षा निकायमा हुने भ्रष्टाचारको स्वरूपलाई पुनः उदाङ्गो पारेको छ। ललितपुर जिल्ला सरकारी वकिल कार्यालयले चर्चित टिकटक प्रयोगकर्ता तुलसा अधिकारी सहित 10 जना विरुद्ध सम्पत्ति शुद्धिकरण र संगठित अपराधमा मुद्दा दर्ता गरेको छ। सातो बाटोमा कुमार चिमौरियालाई हनीट्र्यापमा पारेर 4.5 करोड रुपियाँभन्दा बढी असुलेको आरोपमा उनीहरूमाथि कारबाही अघि बढाइएको हो। अनुसन्धानका अनुसार तुलसाले आपराधिक लाभ मार्फत 6 करोड 52 लाख रुपियाँ आर्जन गरी आफ्नै तुलसा कलेक्सन मार्फत वैधानिकता बनाउन खोजेकी थिइन्। यस गिरोहमा भारतीय नागरिक मुकेश धानुक, तुलसाकी दिदी गंगा अधिकारी र अन्य 7 जना सहयोगी संलग्न रहेको पाइएको छ। चीन भागेर सामाजिक सञ्जाल मार्फत भ्रम फैलाइरहेकी तुलसाले राज्यलाई तिर्नुपर्ने कर छल्न आफ्नो कम्पनी घाटामा रहेको नक्कली विवरण समेत पेश गरेको खुलेको छ। ललितपुर प्रहरी र सम्पत्ति शुद्धिकरण विभागको प्रतिवेदनका आधारमा दायर गरिएको यस मुद्दाका सबै प्रतिवादीहरू हाल फरार रहेका छन्। प्रहरीले उनीहरूको खोजी कार्यलाई तीव्र बनाउँदै अवैध रूपमा आर्जन गरिएको सम्पत्ति जफत गर्ने प्रक्रिया समेत सुरु गरेको छ। चिकित्सा शिक्षा सुधार अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले सरकारले हालै गरेको एमबीबीएस भर्ना सम्बन्धी निर्णयप्रति गम्भीर आपत्ति जनाउँदै आन्दोलनको चेतावनी दिनुभएको छ। त्रिवी शिक्षण अस्पतालमा उपचाररत डाक्टर केसीले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारलाई चिकित्सा शिक्षा ऐन र विधिको शासन पालना गर्न आग्रह गर्नुभएको छ। चिकित्सा शिक्षा आयोगको बैठकले एक घाइते विद्यार्थीलाई कानून विपरीत एमबीबीएस अध्ययनको अवसर दिने निर्णय गरेको छ। केसीले यस्तो असन्तुष्टि व्यक्त गर्नुभएको हो। योग्यता क्रमका आधारमा मात्र भर्ना हुने कानुनी प्रावधानलाई नतोड्न आग्रह गर्दै उहाँले मन्त्री स्तरीय गलत निर्णयहरू तत्काल फिर्ता लिन माग गर्नुभएको छ। विगतका सम्झौताहरू कार्यान्वयन नभएर विधिको शासन उल्लङ्घन गरिए फेरि सत्याग्रह सहितको कठोर आन्दोलन सुरु गर्ने संकेत उहाँले दिनुभएको छ। शिक्षा र स्वास्थ्य क्षेत्रको गुणस्तर जोगाउन आयोगको स्वायत्तता रक्षा हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। डाक्टर केसीले नवयुवाहरूको आकांक्षा पूरा गर्न वैकल्पिक र कानुनी बाटो रोज्न समेत सरकारलाई महत्वपूर्ण सुझाव दिनुभएको छ। संघीय संसदको गरिमामय पद सभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल निर्विरोध हुनुभएको छ। मनोनयनका लागि तोकिएको समयभित्र अर्यालको मात्र एकल उम्मेदवारी परेपछि उहाँ निर्विरोध हुनुभएको हो। 275 सदस्यीय प्रतिनिधि सभामा राजसभाको मात्र 122 सिट रहेकाले सत्ता पक्षको स्पष्ट बहुमत देखेपछि अन्य कुनै पनि प्रतिपक्षी दलले सभामुखमा आफ्नो आकांक्षा देखाएनन्। संसद सचिवालयका अनुसार अर्यालको उम्मेदवारी परेपछि अब आगामी आइतबार बस्ने प्रतिनिधि सभा बैठकमा उहाँलाई विजय गराइयोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिनेछ। सभामुख चयन भएसँगै अब उपसभामुखको निर्वाचन प्रक्रिया समेत अगाडि बढाइनेछ। संवैधानिक प्रावधान अनुसार सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गको हुनुपर्ने भए पनि एकल उम्मेदवारी परेको खण्डमा एउटै दलको पनि हुन सक्ने सम्भावना छ। निर्वाचित भएपछि सभामुखले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिएर आफ्नो कार्यभार सम्हाल्नुहुनेछ। संवैधानिक परिषदको सदस्य समेत रहने भएकाले सभामुख र उपसभामुखको चयनलाई निकै चासोका साथ हेरिएको छ। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले कार्यभार सम्हालेको पहिलो सातामै ठूला माछामाथि कडा कारवाही सुरु गर्नुभएको छ। गत शुक्रबार जिम्मेवारी सम्हाल्नुभएका गुरुङको सक्रियतासँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व मन्त्री दीपक खड्कासहित 7 जना उच्च पदस्थ व्यक्तिहरू पक्राउ परेका छन्। ओली र लेखकलाई ज्यान सम्बन्धी मुद्दामा अनुसन्धानका लागि पक्राउ गरिएको हो भने खड्कालाई निवासमा फेला परेको शंकास्पद रकमको विषयमा सीआईबीले नियन्त्रणमा लिएको हो। यसैगरी बलात्कार आरोपमा एमाले नेता कर्णबहादुर मल्ल र बाल श्रम शोषणको आरोपमा लुम्बिनी प्रदेश सांसद रेखा शर्मा पनि पक्राउ पर्नु भएको छ। जेनजी आन्दोलनका क्रममा भएको दमनलाई लिएर उच्चस्तरीय जाँचबुझ आयोगले सिफारिसमा तत्कालीन सिडिओ छवि रिजाल र सम्पत्ति शुद्धिकरण अनुसन्धानमा व्यवसायी दीपक भट्ट समेत कानुनी फन्दामा पर्नु भएको छ। गृह प्रशासनको यो आक्रामक कदमले राजनीतिक र प्रशासनिक क्षेत्रमा ठूलो हलचल पैदा गरेको छ। पक्राउ परेकाहरूमाथि विभिन्न निकायले गम्भीरताका साथ अनुसन्धान अगाडि बढाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले न्याय पाउने पहिलो अधिकार शहीदका आमाहरूको भएको बताउनु भएको छ। सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले शहीद परिवार र घाइतेहरूलाई प्राथमिकतामा राखेर सरकारले काम गर्नुपर्ने जोड दिनुभयो। आफ्ना कलिला बालबालिका गुमाएका आमाहरूको न्यायको हतारलाई सरकारले बुझ्नुपर्ने उहाँको तर्क छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्रीको पक्राउबारे सोधिएको प्रश्नमा लामिछानेले आफूहरू नागरिकको निगरानीमा रहेको र यस विषयलाई आम जनताले नजिकबाट हेरिरहेको उल्लेख गर्नुभयो। यसैगरी रासोपा उपसभापति डीपी अर्यालको सभामुखमा उम्मेदवारी दर्तापछि बोल्दै लामिछानेले सभामुखबाट प्रतिपक्षलाई दमन नहुने विश्वास दिलाउनुभयो। उहाँले नवनिर्वाचित सभामुख डीपी अर्याल दलभन्दा माथि उठेर संविधान र लोकतान्त्रिक मान्यता अनुसार भूमिका निर्वाह गर्ने बताउनुभयो। नागरिकका मुद्दालाई बन्देज लगाउने वा आवाज दबाउने काम अब नहुने उहाँको दावी छ। उपसभामुख चयनको विषयमा भने सभामुखको निर्वाचन प्रक्रिया सम्पन्न भएपछि मात्र अन्य दलहरूसँग समन्वय र छलफल थालिने जानकारी उहाँले दिनुभयो। समग्रमा लामिछानेले न्याय र संसदीय मर्यादालाई मुख्य प्राथमिकतामा राख्नु भएको छ।
बालेन्द्र शाह नेतृत्वको सरकारका गृहमन्त्री सुदन गुरुङले विभिन्न कार्यशैलीका कारण चर्चाको केन्द्रमा रहनु भएको छ। हालै उहाँले कार्यकक्षको सोफामा सुतेको तस्बिर सार्वजनिक गर्दै जनताभन्दा माथि सरकार हुँदैन भन्ने सन्देश दिनुभएको छ, जसलाई सामाजिक सञ्जालमा लाखौंले रुचाएका छन्। गृहमन्त्री बने लगत्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेपछि उहाँको सक्रियता थप चर्चामा आएको हो। उहाँ निरन्तर प्रहरी कार्यालयहरूको अनुगमन र शान्ति सुरक्षाको सुदृढीकरणमा खटिरहनु भएको छ। यसै क्रममा गृहमन्त्री सुदन गुरुङले गए राति केएमसी अस्पताल पुगेर जेनजी आन्दोलनका घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। उहाँले उपचाररत घाइतेहरूलाई भेटी चिकित्सकहरूसँग परामर्श गर्नुका साथै उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो। घाइतेहरूको निशुल्क उपचार गरिरहेका पूर्व सांसद डाक्टर सुनिल शर्माप्रति गृहमन्त्रीले विशेष आभार समेत प्रकट गर्नुभएको छ। सरकार जनताको दुःखमा साथ रहेको र न्यायको पक्षमा अडिग रहने प्रतिबद्धता उहाँले जनाउनु भएको छ। सामाजिक सञ्जाल र स्थलगत कार्यमा उत्तिकै सक्रिय गुरुङले आफ्नो एक साताको कार्यकालमा आम नागरिकको ध्यान खिच्न सफल हुनुभएको छ। प्रतिनिधि सभाको पहिलो बैठकमै श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साङपाङले मन्त्री र सांसदहरूको सम्पत्ति छानबिन गर्नुपर्ने माग उठाउनु भएको छ। 21 फागुनको निर्वाचनपछि बसेको बैठकमा साङपाङले सम्पत्ति शुद्धिकरण अभियानको सुरुवात बहालवाला प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ र रवि लामिछानेबाटै हुनुपर्नेमा जोड दिनुभएको छ। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार सार्वजनिक पद धारणा गरेको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने कानुनी व्यवस्था भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रमा पद सम्हाल्नु अघि नै विवरण सार्वजनिक गर्ने प्रतिबद्धता जनाएको थियो। रासोपाको बाचापत्रको बुँदा नम्बर 16 मा सार्वजनिक पद सम्हाल्नु अघि र कार्यकाल सकिएपछि सम्पत्ति विवरण पूर्ण रूपले सार्वजनिक गर्ने उल्लेख छ। यद्यपि नयाँ सरकार गठन भएको एक साता भइसक्दा पनि मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिसकेका छैनन्। रासोपाका सहप्रवक्ता रमेश प्रसाईले शपथ ग्रहणको व्यवस्थाका कारण केही ढिलाइ भएको र चाँडै नै मन्त्री तथा सांसद सबैको विवरण सार्वजनिक गरिने प्रश्न पार्नु भएको छ। सरकारको 100 बुँदे कार्यसूचीमा 2048 सालदेखि हालसम्मका पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने योजना रहेकाले यसको निष्पक्षताका लागि पहिला वर्तमान मन्त्रीहरूकै विवरण आउनुपर्ने तर्क प्रतिपक्षले राखेको छ। जेनजी आन्दोलनका क्रममा भएको दमन र मानवीय क्षतिको आरोपमा पक्राउ पर्नुभएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रहरीले 35 भन्दा बढी प्रश्नहरू सोधेर बयान लिएको छ। त्रिवी शिक्षण अस्पतालमा उपचार रहेकै अवस्थामा अनुसन्धान अधिकृत र सरकारी वकिलहरूले उहाँसँग बयान लिनुभएको हो। बयानका क्रममा ओलीले बानेश्वरमा प्रदर्शनकारीमाथि गोली चलाउने आदेश आफूले नदिएको र यस्तो निर्णय आफ्नो कार्यक्षेत्रभित्र नपर्ने जिकिर गर्नुभएको छ। उहाँका अनुसार भिड नियन्त्रणका लागि बल प्रयोग गर्ने वा गोली चलाउने निर्णय स्थानीय प्रशासन र जिल्ला तहबाटै हुने कानुनी व्यवस्था छ। ओलीले बयानमा भदौ 22 गते सुरक्षा निकायसँग भएको छलफलमा आफूले शान्ति सुरक्षा कायम गर्न र मानवीय क्षति कम हुने गरी काम गर्न निर्देशन दिनुभएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीले प्रहरीलाई सिधै गोली हान्न आदेश दिने अधिकार नहुने तर्क गर्दै बानेश्वर घटनापछि सरकारले तत्काल निष्पक्ष छानबिन आयोग गठन र राहतको निर्णय रहेको स्मरण गराउनुभयो। सरकारको मनसाय सेना परिचालन गर्ने वा ठूलो क्षति गर्ने कहिल्यै नरहेको उहाँको दावी छ। बिहिबार राति अबेरसम्म चलेको यो बयान प्रक्रिया सकिए लगत्तै अब अनुसन्धानको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी भइरहेको छ। नेकपा एमालेका नेता ईश्वर पोखरेलले पार्टीभित्र चुलेको नेतृत्व विवाद र वर्तमान राजनीतिक सङ्कटबारे आफ्नो कडा धारणा सार्वजनिक गर्नुभएको छ। अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि कार्यवाहक अध्यक्ष र संसदीय दलको नेता चयनलाई लिएर पार्टीमा तीव्र असन्तुष्टि बढिरहेका बेला पोखरेलले सामाजिक सञ्जाल मार्फत कार्यकर्तालाई एकजुट हुन आह्वान गर्नुभएको हो। रामबहादुर थापालाई कार्यवाहक जिम्मेवारी दिएपछि उत्पन्न विवादका बीच उहाँले एमाले स्थापना कालदेखि नै प्रतिकूलतासँग जुझ्दै आएको र सामूहिक नेतृत्व प्रणालीमा विश्वास गर्ने शक्ति भएको उल्लेख गर्नुभएको छ। पोखरेलले अहिलेको चुनौतीपूर्ण घडीमा सिद्धान्तहीन सत्ता, स्वार्थ र अवसरवाद पार्टीका लागि हानिकारक हुने चेतावनी दिनुभएको छ। उहाँले एमालेमाथि चौतर्फी षड्यन्त्रपूर्ण हमला भइरहेको बताउँदै लडेको ठाउँबाट धुलो टकटकाउँदै पुनः उठ्न सक्ने सामर्थ्य पार्टीसँग रहेको दावी गर्नुभयो। विकसित परिस्थिति अनुसार आफ्नो चिन्तन र व्यवहारमा सुधार गर्नुपर्ने जोड दिँदै उहाँले गति अनुसार मति बनाउन सिंगो एमाले पंक्तिलाई आग्रह गर्नुभएको छ। 11औं महाधिवेशनको भावनालाई आत्मसात गर्दै आत्मसमीक्षा र आलोचनात्मक चेतका लागि अघि बढेमा मात्र जनताका बीचमा पार्टीको हैसियत पुनः स्थापित हुने उहाँको तर्क छ। विधि र पद्धति विपरीतका गतिविधि त्यागेर पार्टीलाई गतिवान बनाउनु नै अहिलेको मुख्य आवश्यकता रहेको उहाँले स्पष्ट पार्नु भएको छ। सर्वोच्च अदालतले संवैधानिक विवादहरूको छिटो निरूपण, पारदर्शी र जवाफदेहिता सुनिश्चित गर्न संवैधानिक इजलास सम्बन्धी छुट्टै वेब पोर्टल सञ्चालनमा ल्याएको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले एक कार्यक्रमका बीच यस पोर्टलको उद्घाटन गर्दै संवैधानिक इजलासमा थप सक्रिय र विश्वासिलो बनाउने प्रतिबद्धता जनाउनुभयो। हाल यस इजलासमा 282 भन्दा बढी मुद्दाहरू विचाराधीन छन्, जसमध्ये कतिपय 8 वर्षभन्दा पुराना रहेका छन्। अबदेखि हप्ताको 2 दिन अनिवार्य रूपमा इजलास बस्ने र निर्वाचन सम्बन्धी विवादहरूलाई प्राथमिकतामा राखेर पदावधि बाँकी छँदै फैसला गरिने कार्ययोजना अघि सारिएको छ।
कायम मुकायम प्रधान न्यायाधीश मल्लले आगामी 3 महिनाभित्र कम्तीमा 1/3 मुद्दाहरू फर्स्यौट गर्ने लक्ष्य राख्नु भएको छ। साथै संवैधानिक व्याख्याका गम्भीर बहसहरूलाई आम नागरिकको पहुँचमा पुर्याउन लाइभ स्ट्रिमिङ प्रत्यक्ष प्रसारण प्रणालीलाई व्यवस्थित बनाउन कार्यदल गठन गरिने जानकारी दिनुभयो। यस पोर्टलले मुद्दाको अवस्था, आदेश र फैसलाका बारेमा अनलाइन मार्फत नै विस्तृत जानकारी दिनेछ। न्यायालयलाई प्रविधि मैत्री बनाउँदै अनलाइन दर्ता, भुक्तानी र भर्चुअल बहसलाई विस्तार गर्ने योजनाले न्याय प्रणालीलाई थप सुदृढ बनाउने विश्वास गरिएको छ। यो कदमले संघ, प्रदेश र स्थानीय तहबीचको अधिकार क्षेत्रको विवाद समाधानमा समेत महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा छ। नेपालमा हाल 34,354 जना HIV संक्रमित रहेका छन्, जसमध्ये 27,054 जनाले मात्र सरकारी सेवा मार्फत ART antiretroviral therapy लिइरहेका छन्। सरकारले निशुल्क औषधि उपलब्ध गराएर संक्रमितको आयु लम्ब्याउने प्रयास गरे पनि उनीहरूले भोग्नु परेको सामाजिक विभेद, लाञ्छना भने अझै हटेको छैन। संक्रमित भएकै कारण बालबालिका विद्यालयबाट निकाल्नु पर्ने, दक्ष व्यक्तिहरूले रोजगारी नपाउने र परिवारबाटै अपमानित हुनुपर्ने अवस्था विद्यमान छ। राष्ट्रिय HIV तथा एड्स महासंघका अनुसार संक्रमितको मानव अधिकार रक्षाका लागि ठोस कानुन नबन्दासम्म यो समस्या समाधान हुन कठिन देखिन्छ। विशेष गरी सुनसरीको धरानमा मात्र 1100 संक्रमित र 3500 लागु औषध दुर्व्यसनी रहेको तथ्याङ्क छ। धरानका कुल संक्रमित मध्ये 683 जनाले मात्र नियमित औषधि सेवन गरिरहेका छन् भने 417 जना अझै पनि स्वास्थ्य निकायको सम्पर्क बाहिर रहेका छन्। महासंघले संक्रमितमाथि हुने विभेद अन्त्यका लागि विधेयकको मस्यौदा तयार गरी संसदमा बुझाउने तयारी गरेको छ। यो विधेयक पारित भएमा स्वास्थ्यका साथै शिक्षा, गृह र महिला तथा बालबालिका मन्त्रालयसँगको समन्वयमा संक्रमितहरूले न्यायपूर्ण र मर्यादित जीवन बिताउन पाउने विश्वास गरिएको छ। स्थानीय तहमा पनि निर्देशिका बनाएर यो समस्यालाई सम्बोधन गर्न दबाव बढिरहेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले आज बिहान तारकेश्वर नगरपालिका 9 स्थित ऐतिहासिक मनमैजु मन्दिर पुगेर पूजा अर्चना गर्नुभएको छ। उहाँले कुनै विशेष तामझाम नगरी अन्य आम दर्शनार्थीसँगै लाइनमा बसेर मन्दिरको दर्शन गर्नुभयो। नेवार समुदायको बाक्लो बसोबास रहेको यस क्षेत्रमा चैत्र शुक्ल पूर्णिमादेखि 5 दिनसम्म भव्य जात्रा लाग्ने गर्दछ। जात्रामा लिङ्गो ठडाउने, मरजा खुवाउने, सिन्दुर जात्रा र भोज खुवाउने जस्ता मौलिक परम्पराहरू रहेका छन्। ऐतिहासिक तथा पुरातात्विक महत्वको यस मन्दिरमा मन्त्री खनालको उपस्थिति र उहाँले देखाउनु भएको शालीनताले स्थानीय भक्तजनहरूमा सकारात्मक सन्देश प्रवाह गरेको छ। आज पाँचौं दिन लिङ्गो ढालेपछि जात्रा औपचारिक रूपमा समापन हुनेछ। वैदेशिक रोजगार विभागले श्रमिकको सहजताका लागि अब एकै दिनमा श्रम स्वीकृति दिने कार्य सुरु गरेको छ। विभागकी महानिर्देशक मीरा आचार्यले शुक्रबार पत्रकार सम्मेलन गर्दै पुरानो टोकन प्रणाली खारेज गरी यो नयाँ व्यवस्था कार्यान्वयनमा आएको जानकारी दिनुभयो। वर्तमान सरकारको निर्देशन अनुसार वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र श्रमिकको हकहित संरक्षण गर्ने उद्देश्यले यो कदम चालिएको हो। विभागले म्यानपावर कम्पनीहरूलाई श्रमिकको अन्तर्वार्ता फारम नेपाली र अंग्रेजी दुवै भाषामा अनिवार्य गर्न निर्देशन दिएको छ। साथै अभिमुखीकरण तालिमका लागि 700 रुपियाँ भन्दा बढी शुल्क लिने केन्द्रहरूको इजाजत खारेज गरिने कडा चेतावनी समेत विभागले दिएको छ। नेकपा एमालेको आकस्मिक सचिवालय बैठक आज पार्टी मुख्यालय च्यासलमा बसिरहेको छ। यो समाचार तयार पार्दासम्म कार्यवाहक अध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलले बिहिबार प्रतिनिधि सभामा पार्टीको स्थापित नीति विपरीत अभिव्यक्ति दिएपछि यो बैठक बोलाइएको हो। सचिव पद्म अर्यालका अनुसार बादलको भनाइप्रति उपाध्यक्ष विष्णु पौडेल लगायतका पदाधिकारीले गम्भीर असन्तुष्टि व्यक्त गर्नु भएको छ। बुधबार मात्रै बादल संसदीय दलको नेता चुनिएपछि पार्टीको आन्तरिक विवाद अहिले सतहमा आएको छ। बैठकमा मुख्य गरी बादलको विवादास्पद अभिव्यक्ति र त्यसले पार्टीमा पारेको प्रभावबारे गम्भीर छलफल भइरहेको छ। एमाले भित्रको यो पछिल्लो घटनाक्रमलाई राजनीतिक वृत्तमा निकै चासोका साथ हेरिएको छ। नेकपा एमाले भित्र नेतृत्व परिवर्तन र पुस्तान्तरणका लागि युवा कार्यकर्ताहरूले नयाँ ढंगले रचनात्मक दबाब दिन सुरु गरेका छन्। संसदीय दलको नेतामा रामबहादुर थापा निर्वाचित भएपछि असन्तुष्ट युवाहरूले राके जुलुस प्रदर्शन गर्दै नेतृत्वलाई खबरदारी गरेका थिए। सोही अभियानलाई निरन्तरता दिँदै शुक्रबार एमाले मुख्यालय चासलमा पुगेर युवाहरूले नेताहरूलाई फुलको गुच्छा प्रदान गरेर नयाँ जनादेश बुझ्न र नेतृत्व सुम्पिन आग्रह गर्नुभएको छ। पार्टीको परम्परागत कार्यशैली फेर्नुपर्ने मागसहित युवाहरूले दिएको यो सांकेतिक सन्देशले एमाले भित्र तरंग पैदा गरेको छ। पछिल्लो समय पार्टीको नीति र नेतृत्वलाई लिएर युवा पंक्तिमा देखिएको यो असन्तुष्टिले नेतृत्वमाथि थप दबाव बढाएको स्थानीय समाजसेवीहरू बताउँछन्। चलचित्र पत्रकार संघ नेपालले सरकारी विज्ञापन केवल सरकारी सञ्चार माध्यमबाट मात्र प्रवाह गर्ने सरकारको पछिल्लो निर्णयप्रति कडा असहमति जनाएको छ। महासचिव रघुनाथ सापकोटाद्वारा जारी विज्ञप्तिमा सरकारको यो कदमले निजी सञ्चार क्षेत्रमाथि प्रत्यक्ष प्रभाव गरेको उल्लेख छ। संघले खुला र प्रतिस्पर्धात्मक सूचना प्रणालीलाई सिन्डिकेटतर्फ लैजाँदा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने र लोकतान्त्रिक मूल्य मान्यता कमजोर बन्ने चेतावनी दिएको छ। नागरिकलाई सूचित गर्ने तथा सुशासनका लागि खबरदारी गर्ने निजी सञ्चार माध्यमको प्रवर्धनमा यसले गम्भीर असर पार्ने निश्चित देखिन्छ। प्रेस स्वतन्त्रता, नागरिक अधिकारको संरक्षणका लागि उक्त निर्णय तुरन्त सच्याउन तपाईहरूका तर्फबाट सरकारलाई विशेष ध्यानाकर्षण समेत गराइएको छ।
सर्वोच्च अदालतले शैक्षिक सत्र सुरु हुनु अघि नै विद्यार्थी भर्ना लिने विद्यमान प्रवृत्तिमाथि पूर्ण रोक लगाउने आदेश जारी गरेको छ। अदालतले शिक्षा नियमावली विपरीतका गतिविधि नगर्न निर्देशन दिँदै सत्र प्रारम्भ भएपछि मात्र भर्ना प्रक्रिया अघि बढाउन भनेको हो। यस आदेशले विशेष गरी निजी विद्यालयहरूले प्रतिस्पर्धाका नाममा समय अगावै गर्ने अग्रिम भर्ना र प्रवेश परीक्षाको अभ्यासलाई पूर्ण रूपमा अंकुश लगाएको छ। वर्षौंदेखि चल्दै आएको यो गलत परम्पराले शिक्षा क्षेत्रमा असमानता बढाएको भन्दै अदालतले अभिभावक र विद्यार्थीको हितमा यो कदम चालेको हो। यस निर्णयले अभिभावकलाई विद्यालय छनौटका लागि पर्याप्त समय दिने र विद्यार्थीलाई अनावश्यक मानसिक दबाव एवं प्रतिस्पर्धाबाट जोगाउने अपेक्षा गर्न सकिन्छ। लोकप्रिय गायिका एलिना चौहानले घरेलु हिंसा र बलात्कार जस्ता गम्भीर विषयमा आवाज उठाउन ठूलो साहस आवश्यक पर्ने बताउनु भएको छ। शुक्रबार सामाजिक सञ्जाल मार्फत उहाँले पीडितहरूको पीडा सुन्न र बुझ्न समाजलाई विशेष आग्रह गर्नुभयो। उहाँले पीडा सुनाउनेहरूलाई साथ दिन नसके पनि नकारात्मक र बलात्कारी सोच भएका कमेन्ट नगर्न कडा चेतावनी दिनुभएको छ। समाजको संकुचित सोचकै कारण धेरै पीडितहरू बोल्न डराउने र बोले पनि पछि पछुताउनु पर्ने वातावरण सिर्जना भएको उहाँको ठम्याइ छ। समाजमा व्याप्त पीडितलाई नै दोष दिने प्रवृत्तिको अन्त्य कहिले हुन्छ भन्दै उहाँले गम्भीर प्रश्न समेत उठाउनु भएको छ। हिंसा विरुद्धको यो अभियानमा उहाँले व्यक्त गर्नुभएको विचारले अहिले सामाजिक सञ्जालमा ठूलो चर्चा पाएको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहले वर्तमान सरकार पूर्ण रूपमा जनताको चाहना अनुसार अघि बढ्ने स्पष्ट पार्नु भएको छ। शुक्रबार संघीय संसद सचिवालय परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले सरकारले कुनै पनि प्रकारको भ्रष्टाचार, कुशासन र बिचौलिया खेललाई स्वीकार नगर्ने बताउनुभयो। जनताले परिवर्तनका लागि दिएको मतको पूर्ण सदुपयोग हुने गरी सरकारले आफ्नो गतिविधि सञ्चालन गर्ने उहाँको दावी छ। सांसद सिंहले सरकारको काम गर्ने शैली र डेलिभरीमा परिवर्तनको अनुभूति गराउने प्रतिबद्धता जनाउँदै संचार जगतलाई आगामी 3 महिनासम्म सरकारका कामको सूक्ष्म निगरानी गरिदिन विनम्र अनुरोध गर्नुभएको छ। उहाँका अनुसार सरकार र पार्टी दुवैले जनताको जीविकामा प्रत्यक्ष सकारात्मक प्रभाव पार्ने गरी ठोस योजनाहरू कार्यान्वयनमा ल्याउँदैछन्। नेपाली सुनचाँदी बजारमा यो साता सुनको मूल्यमा अस्वाभाविक वृद्धि देखिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार साताभरमा सुनको मूल्य प्रति तोला 13,000 रुपियाँले बढेको हो। गत शुक्रबार प्रति तोला 2,81,000 रुपियाँमा कारोबार भएको सुन यस शुक्रबार 2,14,000 रुपियाँ पुगेको छ। यस साता बुधबार सुनको मूल्य उच्च बिन्दुमा छुँदै प्रति तोला 2,97,600 सम्म पुगेको थियो। सुनसँगै चाँदीको मूल्यमा पनि प्रति तोला 160 रुपियाँले वृद्धि भएको छ। गत साता 4,670मा कारोबार भएको चाँदी यो शुक्रबार 4,830 रुपियाँमा कायम भएको छ। अन्तर्राष्ट्रिय बजारको प्रभावले स्थानीय बजारमा बहुमूल्य धातुको मूल्य आकाशिएको हो। नयाँ सरकार गठन र डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री नियुक्त भए पनि पुँजी बजारमा उत्साह देखिनुको साटो भारी गिरावट आएको छ। प्रधानमन्त्री बालेन्द्र शाह शपथ लिएको एक साताभित्रै नेप्से परिसूचक 167.58 अङ्कले घटेर 2782.18 बिन्दुमा झरेको छ। यो साता लगानीकर्ताहरूले करिब 2 खर्ब 79 अर्ब रुपियाँ बराबरको सम्पत्ति गुमाउनु भएको छ। आइतबार र बुधबार बजारमा क्रमशः 71 र 74 अङ्कको ठूलो गिरावट आउँदा बजार पुँजीकरण 47 खर्ब 30 अर्बमा खुम्चिएको छ। स्थिर सरकार र विज्ञ अर्थमन्त्री आउँदा समेत बजारमा देखिएको यो अस्थिरताले लगानीकर्तामा अन्यल सिर्जना गरेको छ। साताको अन्तिम दिन बिहिबार बजार 5.82 अङ्कले झिनो सुधार भए पनि समग्रमा यो साता लगानीकर्ताका लागि निकै चुनौतीपूर्ण र निराशाजनक साबित भएको तथ्याङ्कले देखाउँछ। विराटनगरमा आगामी चैत 28 गतेदेखि प्रतिष्ठित विराट गोल्ड कप फुटबल प्रतियोगिता 38औं संस्करण आयोजना हुने भएको छ। वैशाख 5 गतेसम्म चल्ने यस प्रतियोगितामा भारतको अल झारखण्ड बिरसा मुन्डा एकाडेमी सहित कुल 8 टोलीले प्रतिस्पर्धा गर्ने आयोजक विराट गोल्ड कप ट्रस्टले जनाएको छ। उद्घाटन खेल पूर्व विजेता झापा 11 र विभागीय टोली त्रिभुवन आर्मी क्लब सहित मैदानमा हुँदैछ। नोबेल मेडिकल कलेज मुख्य प्रायोजक रहेको यस प्रतियोगिताको विजेताले ट्रफी सहित 11 लाख रुपियाँ पुरस्कार हात पार्नेछ। प्रतियोगितालाई भव्य बनाउन कोशी प्रदेश सरकार र विराटनगर महानगरपालिकाले विशेष सहयोग गरिरहेका छन्। दिवारात्रि समयमा हुने खेलका लागि अहिले मैदान तयारीको काम तीव्र गतिमा अघि बढाइएको प्रवक्ता धनकुमार लामाले जानकारी दिनुभयो। साबिक विजेता थ्री स्टार क्लबको अनुपस्थिति रहे पनि मसिन्द्र र एपीएफ जस्ता बलिया टोलीहरूको भिडन्तले खेल निकै रोचक हुने अपेक्षा गरिएको छ। जापानमा हुने 20औं एसियाली खेलकुदको छनौट र विश्व च्याम्पियनसिपमा सहभागी हुन नेपाली क्लाइम्बिङ टोली आगामी आइतबार चीन जाने भएको छ। टोलीमा पुरुषतर्फ तेन्जिङ बर्टिन राई र रोनक उप्रेती तथा महिलातर्फ स्वस्तिका चौधरीले नेपालको चुनौती पेश गर्नुहुनेछ। चीनको मिसानमा अप्रिल 8 देखि 12 सम्म हुने एसियाली च्याम्पियनसिपमा नेपालको बाउल्डर र लिड प्रधामा प्रतिस्पर्धा गर्नेछ। एसियाली खेलकुदमा स्थान सुरक्षित गर्न नेपाली खेलाडीले शीर्ष 16 भित्र पर्नुपर्ने चुनौती रहेको छ। त्यसैगरी मे 1 देखि 3 सम्म चीनकै केकियाओमा हुने विश्व क्लाइम्बिङ सिरिजमा समेत नेपाली टोली सहभागी हुनेछ। दुई प्रतियोगिताको बीचमा खेलाडीहरूले विशेष प्रशिक्षण लिने कार्यक्रम रहेको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित्र मेहताले शुक्रबार आयोजित एक कार्यक्रममा खेलाडीहरूलाई सफलताको शुभकामना दिँदै विदाई गर्नुभएको हो।
इरानले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदलाई होर्मुज जलमार्गको विषयमा कुनै पनि उक्साहटपूर्ण कार्य नगर्न गम्भीर चेतावनी दिएको छ। इरानी विदेश मन्त्री आब्बास अराघाचीले सुरक्षा परिषदमा पेश गरिएको मस्यौदा प्रस्तावले स्थितिलाई थप जटिल बनाउने बताउनु भएको छ। बहराइनद्वारा प्रस्तावित उक्त मस्यौदामा जलमार्गको सुरक्षाका लागि विशेष बल तैनात गर्ने प्रावधान राखिएको छ, जसमा अमेरिका र 6 खाडी राष्ट्रको समर्थन रहेको छ। इरानले कुनै पनि वैदेशिक सैन्य हस्तक्षेपलाई युद्धको विस्तार मान्ने अडान राखेपछि रुस, चीन र फ्रान्सको मस्यौदाका केही बुँदामा आपत्ति जनाएका छन्। विश्वव्यापी ऊर्जा आपूर्तिका लागि अत्यन्तै महत्त्वपूर्ण मानिने यो मार्गमा सैन्य तनाव बढेमा अन्तर्राष्ट्रिय सङ्कट उत्पन्न हुने देखिन्छ। शुक्रबारका लागि तय गरेको मतदान हाललाई स्थगित गरिएको छ। वैदेशिक सैन्य बलको उपस्थितिले मध्यपूर्वको सुरक्षा सन्तुलनमा गम्भीर असर पर्ने भन्दै इरानले आफ्नो कडा असहमति व्यक्त गरेको छ। आजका लागि अन्तिम सामग्री। इरानसँगको युद्ध र आन्तरिक राजनीतिक दबावका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो प्रशासनमा ठूलो हेरफेर गर्नुभएको छ। सन् 2026 अप्रिलको सुरुवातमै महाधिवक्ता पाम बोन्डी र सेना प्रमुख जनरल र्यान्डी जर्जसहित धेरै वरिष्ठ अधिकारीहरूलाई पदबाट हटाइएको छ। रक्षामन्त्री पिट हेक्सेटको निर्देशनमा सेना प्रमुख जर्जलाई तत्काल अवकाश दिएको छ भने जनरल क्रिस्टोफर ला नेभेलाई कार्यवाहक प्रमुखको जिम्मेवारी सुम्पिएको छ। महाधिवक्ता बोन्डीमाथि जेफ्री एप्स्टेन प्रकरणका फाइलहरू व्यवस्थापनमा कमजोरी गरेको आरोप लागेको छ। उहाँको स्थानमा टोड बलान्से नियुक्त हुनुभएको छ। इरान युद्धको पाँचौं हप्ता चलिरहँदा भएको यस राजनीतिक शुद्धिकरणले व्हाइट हाउसभित्रको अस्थिरतालाई सतहमा ल्याएको छ। राष्ट्रपति ट्रम्पले आगामी 2-3 हप्ता इरानमाथि अझै कडा हमला गर्ने चेतावनी दिँदै सैन्य उद्देश्य पूरा हुन लागेको दावी गर्नुभएको छ। यो फेरबदलले युद्धको आगामी दिशा र विश्व तेल बजारमा थप अन्यल सिर्जना गर्ने देखिन्छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।
राष्ट्रिय जनमोर्चा नेमकिपा जस्तो हालतमा पुग्ने कन्डिसन पार्टीको भइरहँदाखेरि पनि हाम्रो पार्टीले सकारात्मक सुधार हुन नसकेको, युवाहरूको ठुलो नेपाली जनताको मनोभावनालाई बुझ्न नसकेको परिस्थिति आएको छ। त्योबाट माथि उठेर हाम्रो पार्टीलाई एउटा रिभाइभ गरेर पार्टीलाई पुस्तान्तरण र हस्तान्तरणको पक्षमा लगिदिनु हुनेछ। यो निर्णय गर्नुहुनेछ भन्ने आशाको साथ शुभकामना।
सशक्त ढङ्गले आवाज उठाउनु होला।
हाम्रो त्यति हो, हाम्रो अपेक्षा त्यति मात्रै हो।
होइन, अब निर्णयमा पुग्नुहोस् तपाईँहरू, निष्कर्षमा पुग्नुहोस्।
निर्णयमा निष्कर्षमा पुग्नु पर्यो भाइ।
पहिला चाहिँ आज सचिवालय बैठकको लागि शुभकामना।
हजुरलाई नै हो।
अर्को कुरा के भन्दा देशमा सङ्कटपूर्ण स्थिति छ, त्यसमा पार्टीको भूमिका एकदमै कमजोर भइरहेको छ। त्यसमा युवा, व्यापक युवाहरूलाई चाहिँ सहभागिता गर्नु पर्यो पार्टी फर्मेसनमा। यसलाई चाहिँ तपाईँले आजको सचिवालय बैठकबाट चाहिँ पार्टी पुनर्गठन, केन्द्रदेखि वडासम्मै पुनर्गठनको अभियानमा निर्णायक भूमिका खेल्नु शुभकामना दिउँ। तपाईँहरूलाई यो निर्णयमा जानुको लागि हामी सम्पूर्ण युवाहरू, अखिल युवा सङ्घ, सम्पूर्ण हरेक कमिटीमा माया गर्ने एमाले समर्थक युवाहरूलाई चाहिँ युवाहरूले साथ सहयोग तपाईँहरूले क्रान्तिकारी
हजुरहरूलाई बैठकको शुभकामना।
तपाईँहरूको भावना धेरै सुन्दर छ। सुन्दर मात्रै होइन,
हामी यो सुन्दर बगैँचामा सबैजना मिलेर बस्न चाहन्छौँ।
यसमा पार्टीको ध्यान जानुपर्छ, कहाँ कहाँ कसरी हुन्छ, अबको दिनदेखि युवाहरूले।
हजुरलाई शुभकामना।
तपाईँ आज सचिवालयको बैठक बस्दैछ, बैठकको शुभकामना। जुन विगत दिनमा अगाडि तपाईँको हार्दिक बधाई पनि छ। अब हजुरले एमालेको पार्टीबाट संसदमा सशक्त ढङ्गले अहिलेको जनमुखी भएर सबै युवा विद्यार्थीहरूको, देशका जनताहरूको, आम कार्यकर्ताहरूको भावना सबैले सुनेर तपाईँले हामी सबैको प्रतिनिधित्व गर्न सक्ने तपाईँको काँधमा जिम्मेवारी छ। बाटो अहिले माटोमा मिसिएको अवस्था छ, माटोबाट टच्काउनु पर्ने कुरा पनि हामीमा जिम्मेवारी। अब आजको बैठकबाट तपाईँहरूको कानमा सबैभन्दा ठुलो जिम्मेवारी के छ, हामी सबै कार्यकर्ताहरूको अपेक्षा के छ भन्दै गर्दाखेरि आजको निष्कर्षमा तपाईँहरू जसरी हुन्छ अहिलेको यो कमिटीलाई जसरी पनि विघटन गरेर नयाँ कमिटी बनाउने हिसाबले कसरी हामीले फर्मेसनको बाटो अपनाउन सक्छौँ त्यो कुरामा बृहत तरिकाले तपाईँहरूले छलफल गर्नुहोला। यसको शुभकामना छ र तपाईँहरूले पछि निर्णय गर्दाखेरि हामीले त्यो देख्न पाऊँ है। ल।
पार्टी र सरकार दुवै जनताको चाहना अनुसार अगाडि बढ्छ र हामी परिवर्तनको लागि जनताले हामीलाई जिम्मा दिएछ। हामी जनताको जीविकामा, जनजीविकामा परिवर्तन देखाएर हाम्रो सरकार र पार्टी परिवर्तनको आभास गराउँछ। तपाईँहरूलाई म एकदम विनम्रतापूर्वक सम्पूर्ण सञ्चारकर्मीलाई के आग्रह गर्न चाहन्छु, हाम्रो सरकारको काम 3 महिना तपाईँहरूले सूक्ष्म तरिकाले हेरिदिनुहोस् र जनताले आफै भन्छ कि हामी कुनै किसिमको बिचौलिया यो देशमा स्वीकार गर्दैन, कुनै किसिमको भ्रष्टाचार कुशासन स्वीकार गर्दैन। हाम्रो पार्टी र हाम्रो सरकार त्यसमा एकदम प्रतिबद्ध छन्।